बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। अज्ञात समूहद्वारा झापाको बिर्तामोड नगरपालिका अन्तर्गत रहेको 3वटा वडाको संयुक्त कार्यालयमा प्रेसर कुकर बम विस्फोट। विस्फोटका कारण कार्यालय भवनमा सामान्य क्षति। विभिन्न कार्यक्रमको आयोजना गरी युवा दिवस मनाइयो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गराउने कार्यमा क्रियाशील हुन युवाहरूलाई उपप्रधानमन्त्री ईश्वर पोखरेलको आग्रह। भ्रष्टाचार र अनियमितताका कारण चरम विवादमा फसेको सामाजिक संस्था नेपाल रेडक्रस सोसाइटीलाई दर्ता खारेजीको चेतावनी। सोसाइटीको नेतृत्वलाई 24 घण्टे स्पष्टीकरण माग। मुस्लिम समुदायले आफ्नो दोस्रो ठूलो चाड बकर ईद हर्षोल्लासका साथ मनाए। ईदका अवसरमा विराटनगर महानगर लगायत विभिन्न स्थानीय तहद्वारा सार्वजनिक बिदा। आज साउन महिनाको अन्तिम सोमबार विराटनगर स्थित केशलिया खोलामा जल भर्ने श्रद्धालुको भीड। साउन महिनाको सोमबार भगवान शिवलाई जल चढाई पुण्य प्राप्त हुने धार्मिक विश्वास। प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरमा स्वास्थ्य उपचारपछि स्वदेश फिर्ता। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सन्तोषजनक रहेको रिपोर्ट प्राप्त भएको निजी सचिवालयको भनाई। मुलुकको शैक्षिक क्षेत्रको गुणात्मक विकासमा योगदान गर्न सम्बद्ध सबै पक्षलाई नेकपाका अध्यक्ष पुष्पकमल दाहालको आग्रह। समृद्धिको यात्रालाई सार्थक बनाउन शैक्षिक क्षेत्रमा सुधार गरेर अघि बढ्नुको विकल्प नरहेको जिकिर। कृषि अनुसन्धान परिषदको काम कारबाहीप्रति कृषि मन्त्री चक्रपाणी खनालको असन्तुष्टि। युवाहरूलाई आकर्षित गर्ने गरी कृषि क्षेत्रको विकासमा लाग्न कृषि तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्ण कुमारी सुवेदीको सुझाव। मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकार केन्द्रित रहेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको दावी। राष्ट्र निर्माणको अभियानमा सहभागी हुन युवाहरूलाई पनि आग्रह। काठमाडौँको ट्राफिक जाम हुने मुख्य मुख्य स्थानमा ओभरहेड ब्रिज निर्माण गर्ने सरकारको घोषणा। एक वर्षभित्र विकास हुने गरी पूर्वाधार निर्माणमा जोड। राष्ट्रिय परिचय पत्रमा रहेका व्यक्तिको वैयक्तिक र जैविक विवरणको गोपनीयता कायम राख्ने सन्दर्भमा ठोस व्यवस्था नगरिकनै त्यस सम्बन्धित विधेयकमाथिको छलफल टुङ्गियो। परिचय पत्रमा हुने व्यक्तिको सम्पूर्ण विवरणको गोपनीयतामाथि आशंका। इलाका प्रहरी कार्यालय रानीको भवन पुरानो तथा जीर्ण भएपछि 7 करोडको लागतमा नयाँ भवन निर्माण सुरु। 5 कट्ठा 10 धुरमा बन्ने सुविधा सम्पन्न भवन एक वर्षमा निर्माण सम्पन्न हुने। वेस्ट इन्डिज विरुद्धको दोस्रो एकदिवसीय क्रिकेटमा भारत 59 रनले विजयी। पहिलो खेल रद्द भएपछि सिरिजको छिनोफानो भने तेस्रो तथा अन्तिम एकदिवसीयबाट हुने। क्यानाडामा सम्पन्न ग्लोबल T20 cricket लिगको उपाधि नेपाली बलर सोमपाल कामी सम्मिलित टिम विनिपेग हक्सले जित्यो। भ्यान्कुभर नाइट्स सुपर ओभरमा पराजित, सन्दीप भने स्वदेश फिर्ता। र केही सातादेखिको आन्दोलन हिंसात्मक बन्दै गएपछि हङकङ विमानस्थलबाट हुने सबै उडान स्थगित। हङकङको हिंसात्मक आन्दोलनलाई चीनद्वारा आतंककारी गतिविधिको संज्ञा। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा लगइन गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।